बाजी नै राख्ने भनेको छु मैले आज संसदमा। तिमीहरूको हिम्मत र दम छ भने अहिले दुई तिहाई छ तपाईँहरूको, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, म लड्छु ल तपाईँहरूसँग। शेरबहादुरजीसँग लड्ने हो कि केपी ओलीसँग लड्ने हो, म लड्छु ल। बाजी भयो त्यही झापाबाटै लड्छु सुरु। बिचराहरू काट्टकुट्ट पैसा खर्च गरेर एउटा निर्वाचन केन्द्रमा केन्द्रित बनेर पार्टीका कार्यकर्ता बनाएर एउटा सांसद जित्ने, त्यो सांसद जितेर आएर फेरि यहाँ सांसदले भोट हाल्ने आफै प्रधानमन्त्री बन्ने। यदि प्रधानमन्त्री बन्ने भयो त नेपालका 3 करोड जनताले भोट हाल्न पाउनु पर्यो नि त आफ्नो देशको प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीमा लागि चुन्या हो। जसरी मलाई जुम्लाबाटका जनताले सांसद चुनाए, त्यसै गरी केपी शर्मा ओलीलाई झापाका जनताले सांसद मात्र बनाएको। यो भनिरहँदा के भन्लान्, संविधानमा लेखेको छ त। यो संविधान कुरान हो, गीता हो, यो बाइबल हो, यो त्रिपट हो, यसलाई त परिवर्तन गर्न सकिन्छ नि त। सजिलै दुई तिहाई छ, अहिले परिवर्तन गर भनेर आज मैले संसदमा भनेको छु, अघि प्रस्तावै राखेको छु। तपाईँहरूको दुई तिहाई पुग्छ, अहिले नै हो संविधान संशोधन गर्नुहोस्, तपाईँलाई समर्थन गर्छौँ र ल सँगै चुनाव लडौँ। तपाईँले जितेर आयो, तपाईँले जितेर आउनुहुन्छ। हामी जस्ता नयाँ युवा साथीहरू, म छु, हर्कजी हुनुहुन्छ, बालेन हुनुहुन्छ, गोपीजीहरू छन्, नयाँ कोही भोलि नयाँ अरू साथीहरू आउलान्, हामी जान्छौँ प्रधानमन्त्रीका लागि, सँगसँगै लडौँ न त, के जान्छ, हारे हारौँला, जिते जितौँला। एउटा सांसद जित्ने, अझ आधा त के छ, सांसद पनि नजित्ने, पार्टीलाई चन्दा दिएर सामान्यपाति परिहाल्ने, अनि यहाँ आएर मन्त्री पट्काइहाल्ने, यस्तो नि हुन्छ। अनि जनतालाई के भन्ने, हामी जनताका मान्छे, तिमीहरू कसरी जनताको मान्छे जो जनताबाट भोटै ल्याएको छैन? अनि यस्तो व्यवस्था हुन्छ। यो भन्दाखेरि फेरि कसैले कोही के गर्छन्, यो त जनताले त सांसद जित्या हो नि त, त्यो भएर आएको हो नि त भन्छन्। त्यसो भने तपाईँको छोराले लोकसेवा आयोग पास गर्यो भने बाउ पनि अधिकृत हुनु पऱ्यो नि त। छोराले लोकसेवा आयोगमा नाम निकाल्यो, त्यही भएर बाउ पनि अधिकृत हुनु पऱ्यो भने जस्तो होइन र यो। त्यसो भने कसैका छोराले अधिकृतमा नाम निकालेको छ भने बाउलाई पनि भोलि किन अधिकृत नबनाउने? जनताले सांसद जिताएको प्रधानमन्त्री होइन नि त, जनताले प्रधानमन्त्री चुनेको होइन, जनताले सांसद चुने हो। त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, व्यवस्थामा फेरबदल गरौँ, यो सब कुरा टन्टासाफ हुन्छ। एकपटक जनतामा जाउँ, चुनाव जितेर आउँ, भोट आउँछ, 5 वर्ष शासन गरौँ, मन्त्रीहरू क्यापासिटीका मान्छे राखौँ। यी सांसदहरू किन मन्त्री बनाउनु पर्यो बेकार? अब अघि नै भनिसके त, स्वास्थ्य मन्त्रीलाई स थाहा छैन, कानुन मन्त्रीलाई क थाहा छैन, बिचरा मलाई पनि केही कुरा थाहा नहोला। हो, क्यापासिटीको मान्छे, त्यो क्षेत्रको विज्ञ मान्छे प्रधानमन्त्री बन्छ नि त। अनि त्यो प्रधानमन्त्री जो जनताबाट निर्वाचित हुन्छ उसले 5 वर्ष शासन गर्यो भने कमसेकम देशलाई स्थायित्वमा लिन्छ, विकासको कुरामा लिन्छ, त्यतातिर जानु छैन। अब हेर्नुहोस्, 2051 सालमा अहिलेको प्रधानमन्त्री गृहमन्त्री हुनुभएको, म 48मा जन्मेँ। म जन्मिँदाखेरि शेरबहादुर देउवा सायद प्रधानमन्त्री भइसक्नु भएको जस्तो लाग्छ म जन्मिँदा। अब आज पनि संसदमा सँगै छौँ। कोही मन्त्रीहरू 33 सालमा मन्त्री भए अहिले पनि मन्त्री बनेका छन्। अनि यस्तो किसिमको व्यवस्थाले देश बन्छ। यदि यो व्यवस्थाले देश बन्छ भने जनतालाई मूर्ख बनाएको भए अरू केही पनि होइन। ल ज्ञानेन्द्र शाही भोलि प्रधानमन्त्री हुँदा के देश कायापलट हुने हो? हुँदैन। किनभने व्यवस्थामा सुधार गर्यो भने मात्र देश कायापलट हुने। त्यो सुधारौँ न। अहिले के, अहिलेको प्रधानमन्त्रीलाई तपाईँ हामीले भन्न त भन्छौँ, ल अहिलेको प्रधानमन्त्रीले केही काम गर्न खोज्नु भने गर्न सक्नुहुन्छ? कर्मचारीले गर्दैन, कर्मचारीलाई कारवाही गर्ने अधिकारै छैन। कर्मचारीले गरेन भने अदालत आउँछ, अदालतले ड्याङड्याङ हानेर रोकिदिन्छ, अनि कसरी काम गर्ने? अनि सरकार कति दिनमा ढल्छ थाहा छैन, 2 महिना, 1 महिना, 15 महिना, कति महिना हो, 10 महिना, कति महिना, त्यो थाहै छैन। त्यो भएको हुनाले व्यवस्थामा सुधार गर्नु। 48 सालदेखि यो व्यवस्था धान्दै आएको छौँ, देश उधोगति लाग्दै गएको छ। त्यही भएर अहिलेको मैले भनेको छु, दुई तिहाईको सरकार छ, 184 जना पुग्छ। अहिलेको संविधान संशोधन गर्ने समय हो, संशोधन गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, टन्टै साप जो पपुलर छ त्यसले जितेर आउँछ, देशमा शासन गर्छ। अनि तातो न छारोको मर्ने बेला मान्छेहरू, तपाईँको पिण्डदान गर्ने बेलाका मान्छेहरू, बिरामीहरू आफै बिरामी छन्, हिँड्न सक्दैनन्, अनि देशको बागडोर सम्हालेर हुन्छ? हुँदैन। आजको संसदको मेरो विषयवस्तु चाहिँ के हो भने, राज्यले नेपालका यी नेताहरूले जो 33 वर्षदेखि यो देशको शासनमा छन्, कहिले प्रजातन्त्रका नाममा, कहिले पञ्चायतका नाममा, कहिले लोकतन्त्रका नाममा, कहिले राजाको प्रत्यक्ष शासनका नाममा र कहिले गणतन्त्रका नाममा, अनुहार एउटै हुन्। उदाहरणका लागि अहिले एकजना मैले नाम भनिनँ, मन्त्रीको नाम लिँदा हुन्छ। म 48 सालमा जन्मेको, उहाँ 33 सालमा मन्त्री भएको, तर आज पनि संसदमा सँगै छौँ र आज पनि मन्त्री छन्। हामी जन्मिनभन्दा अगाडि गृहमन्त्री भएका र प्रधानमन्त्री भएका आज पनि प्रधानमन्त्री बन्ने लाइनमा छन्। हामी जन्मिँदा जन्मिँदै गृहमन्त्री भएका केपी शर्मा ओलीज्यू अहिले यो देशको प्रधानमन्त्री बन्ने लाइनमा छन्। अहिले संसदमा हामी सँगै सदस्य पनि छौँ। त्यो भएको हुनाले उहाँहरूले के गर्नुभयो भने विभिन्न आन्दोलनका नाममा चाहिँ देशमा उद्योग कल कारखाना सबै बन्द गर्नुभयो, भएका कल कारखाना बेच्नुभयो 2048 सालमा नेपाली काङ्ग्रेसको सरकारले। त्यसपछि बाँकी रहेका केही कल कारखाना थिए, माओवादी गएर बम पड्काएर मास दिए, अझ बाँकी केही थिए र अहिले शालिग्राम जमरकट्टेल भन्ने हुनुहुन्छ माओवादीको साथी, उहाँ त्यतिखेर मजदुर युनियनको अध्यक्ष हुनुहुन्थ्यो।
उहाँले चाहिँ देशभरिका उद्योग र व्यवसायहरूलाई तपाईँको तर्साएर होटल व्यवसाय सब बन्द गरिदिए। बन्द गरिसकेपछि अब नेपालका युवाहरू अब के गर्ने भनेपछि खाडी मुलुकमा जाने, अमेरिका युरोप जाने, अलिकति हुने खाने सक्नेले, नसक्नेहरूले तपाईँको खाडी मुलुकमा जाने र अर्काको देशमा काम गरेर आफ्ना छोराछोरीको पेट पाल्ने भन्ने भयो। अनि अब यिनीहरूले के गरे, जसका सन्तानहरू चाहिँ नेपाल बनाएका हुन्, जसका सन्तानहरूले, जसका पुर्खाहरूले हिजो देश नेपाल बनाएका हुन्, उनीहरू चाहिँ अब विदेशी बने। अनि चाहिँ जो नेपालको देशका विरुद्धमा थिए, जस्तै उदाहरणका लागि तिब्बतियनहरू, जो आज केही केही तपाईँले नाम पनि सुन्नुभएको छ, यिनका पुर्खा खोज्ने हो भने दुई पुस्ता मात्र खोज्ने हो भने तिब्बतियन हुन्। यिनीहरू चाहिँ नेपालको नागरिकता चोरी गरेर नेपालको नागरिकता लगेर अहिले झन् कानुनलाई नै प्रयोग गरेर नेपालको नागरिकता लगेर यिनीहरू नेपाली बन्ने। जसले नेपाल, जसका पुर्खाले नेपाल बनाए तिनका सन्तान जो वंशजका नागरिक हुन् उनीहरू चाहिँ सदाका लागि विदेशी बन्ने। जसले नेपालका विरुद्धमा काम गरेको तिनीहरूले चाहिँ अहिले नेपाली बन्ने। त्यही भएर नेपालको धर्म संस्कारमाथि यी दावा बोल्छन् बेला बेला, जस्तो गाई काटेर खान पाउनुपर्छ भन्छन्। आज नेपालका कुनै पनि किराँतीहरूले कहिले पनि गाई काटेर खानुपर्छ भनेको छैन। नेपालका कुनै पनि बुद्ध धर्मावलम्बीहरूले त हिंसाको पनि गर्नु हुँदैन भन्छ। भने यो कहाँबाट आयो भने त्यही तिब्बती शरणार्थीहरूबाट आयो। ती आज नेपाली भनेका छन्, तर अब नेपाली मान्न पर्यो हामीले। मैले कसैको अमुकको नाम लगिनँ, रियालिटी कुरा त्यही हो। त्यो भइसकेपछि अहिले अमेरिकामा के गरे भनेपछि यिनीहरूले अमेरिकाको टेक्सस, त्यसै गरेर कोलोराडो र क्यालिफोर्नियामा झन्डै 6-7 लाख अमेरिकामा बसेका मान्छेमध्ये 4 लाख मान्छेहरू त्यहाँ बस्छन्। ती 4 लाख मान्छेहरू अमेरिकाको व्हाइट हाउस यानि कि डिसीबाट झन्डै 4500 किलोमिटर टाढा क्यालिफोर्निया छ, झन्डै 2700 किलोमिटर टाढा, 2100 किलोमिटर टाढा टेक्सस छ, झन्डै 2700 किलोमिटर, 27देखि 3700 किलोमिटर टाढा चाहिँ कोलोराडो छ। त्यहाँ 4देखि 5 लाख मान्छेहरू, 3.5देखि 4-5 लाखसम्मका अब रजिस्टर्ड मान्छेहरू चाहिँ तपाईँको झन्डै 3 लाखभन्दा बढी बस्छन् र वैधानिक अवैधानिक गरी नेपालीहरू करिब करिब तपाईँको 4 लाख मान्छे बस्छन्। ती मान्छेहरू चाहिँ डिसीमा आएर आज पनि तपाईँको एउटा काउन्सिलिङ अफिस, जस्तै पासपोर्ट रिन्यू गर्न, जस्तै तपाईँको आफ्नो पावर अफ एटोर्नी दिन, यस्ता सेवाहरू चाहिँ तपाईँको त्यहाँ सरकारले उपलब्ध गराएको छैन। उपलब्ध कहाँ गराएको छ? डिसी गराएको छ। डिसी पुग्नका लागि क्यालिफोर्नियाबाट 6 घन्टा ठुलो प्लेनमा लाग्छ, लगभग यहाँबाट साउदी अरब भने भयो। अब त्यसै गरेर टेक्ससबाट जाँदाखेरि 3.5-4 घन्टा लाग्छ, त्यस्तै कोलोराडोबाट गर्दा 3-4 घन्टा लाग्छ। त्यति टाढा गरेर उनीहरूको दैनिक जीवन अल्पत्र पारेपछि जम्मा 2 जना कर्मचारी, एउटा काउन्सिलिङ अफिस खोलिदिनुहोस् अमेरिकाको टेक्ससमा, कोलोराडो, क्यालिफोर्निया वरपरका सबै मान्छेहरूको त्यो मिड पोइन्ट पर्छ, त्यहाँ नेपालीहरू आउँछन्, सुविधा हुन्छ। नेपाल सरकारले बिल्डिङ पनि किनिदिनु पर्दैन, त्यहीँ बसेका नेपाली दाजुभाइहरूले बिल्डिङ बनाइदिन्छ। नेपाल सरकारले दरबन्दी खडा गरे भयो, तलब छैन हामी दिन सक्दैनौँ भनेर हात उठाए पनि त्यो पनि उपलब्ध गराइदिने भनेको छ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ उपलब्ध गराउनुहोस् भनेर अबको प्रधानमन्त्री भदौ 5 गते, असोज 5 गते अमेरिका जाँदै हुनुहुन्छ। प्रधानमन्त्री र अहिलेको परराष्ट्र मन्त्रीलाई मैले यो माग आज संसदमा राखेको छु र म हेर्नेछु, किनकि यो माग प्रधानमन्त्री त्यहाँ गएर फर्किँदाखेरि हुन्छ कि हुँदैन, यदि भएन भने फेरि संसदमा आवाज उठाउँछु, किनभने आज त्यहाँका नागरिकको अवस्था त्यस्तो छ। दुबई कतारमा पनि त्यस्तै छ, मलेसियामा त्यस्तै छ, पोर्चुगलमा भएको सेवा पनि हटाएर नेपालीलाई दुःख दिइसके। नेपालमा हुँदा त दुःख दिए दिए, विदेशमा गएर रेमिटान्स पठाएर आज देश चलिरहेछ, यिनीहरूले दुःख दिन छोडेका छैनन्। त्यही भए हुनाले प्रधानमन्त्रीलाई आज मैले यो प्रस्ताव राखेका छु र प्रधानमन्त्रीले यो प्रस्तावमा राखेर अब छलफल गरेर प्रधानमन्त्रीले यो कुरा अगाडि बढाउनुहुन्छ भन्ने कुरा लाग्छ। अब मुख्यतया चाहिँ के छ भने उनीहरूको बुझाइ के छ भने नेपालमा बस्दाखेरि जति देशको माया हुँदैन त्यहाँभन्दा बढी माया चाहिँ विदेशमा गएपछि हुन्छ। यो तपाईँ हामीले पनि भोगेको कुरा हो। जसरी चेलीबेटीहरू माइतमा हुँदाखेरि जति माइतीको माया हुँदैन, विवाह गरेर पहिले घरमा गएपछि त्यति धेरै माइतीको माया याद आउँछ। आज त्यस्तै छ। त्यही भएर हामीले के भने नागरिकतामा संशोधन गरेर विदेशमा रहेका कुनै पनि नेपालीलाई नेपालमा नागरिकता दिनुपर्छ। नेपालीहरू हुन् नि त, उनीहरूका बाउबाजे उनीहरू वंशज हुन् नि त। यहाँभन्दा 10 वर्ष अगाडि 5 वर्ष अगाडि हेर्ने भने उहाँहरूको त वंशजको नागरिकता छ नि त नेपालमा। उहाँलाई नागरिकता दिएर लगानी मतलब वातावरण बनाउने, विदेशमा रहेका सबै नेपालीलाई नेपालमा लगानी गर भन्ने वातावरण सिर्जना गर्ने र नेपालमा उनीहरूलाई भोटिङ राइटसम्म दिने, किनभने एकपटकको नेपाली सधैँको नेपाली। यहाँ तिब्बतियन शरणार्थीहरू र अन्य देशका शरणार्थीलाई जन्मका आधारमा यहाँ नागरिकता दिइराखेका छ। जसका पुर्खाले आज यो नेपाल भन्ने देश बनाए, आज राई, मगर, गुरुङ, लिम्बूदेखि लिएर बाहुन, छेत्री अनि या हाम्रो तराईको दाजुभाइ यादवहरू, शाहहरू, जति पनि जात जातिका मान्छेहरू नेपालमा छन्, उनीहरूको पुर्खाले बडा महाराजा पृथ्वीनारायण शाहसँग काँधमा काँध मिलाएर यो नेपाल बनाएको हो नि। अङ्ग्रेजसँग युद्ध लडेर यो देश बचाएको हो नि, तिब्बतसँग युद्ध लडेर यो देश बचाएको हो नि। उहाँहरू चाहिँ आज विदेशी हुने, एउटा यहाँ आएर बम पट्काएर उद्योग बन्द गराउने यिनीहरूले, रोजगारी नपाएपछि विदेश जान पर्यो, विदेश गएपछि त्यहाँको नागरिकता लिनै पर्ने हुन्छ। अनि त्यो लग्ने बित्तिकै यिनले विदेशी भन्ने, अनि केही अपराधी नेताहरू भाषण गरेर अनि तिमीहरूले बनाउँछौ हामीले बनाउँछौँ भन्ने। त्यो भए हुनाले मैले अलिक भन्छ, एक पटकको नेपाली सधैँको नेपाली र उनीहरूको लगानी नेपाल ल्याउनु पर्यो, पैसो नेपाल ल्याउनु पर्यो नि त। आज अस्ट्रेलियामा रहेका नेपालीहरू, दुबईमा रहेका नेपाली, कतारमा रहेका, मलेसियामा रहेका, साउदी अरबमा रहेका, अमेरिकामा रहेका, बेलायतमा रहेका, पोल्यान्ड पोर्चुगलमा रहेका नेपालीहरूले नेपालमा आउनुहोस्, तपाईँ जति पैसा पनि ल्याउनुहोस्, यहाँ लगानी गर्नुहोस्, तपाईँको लगानीको सुरक्षित नेपाल सरकारले गर्छ भन्नुहोस् न। भोलि 10 वर्ष पछाडि यो देशको अर्थव्यवस्था कायापलट हुन्छ। एज अ उदाहरणका लागि सिङ्गापुर, सिङ्गापुर विदेशीहरूले लगानी गरेर बनेको देश हो। उदाहरणका लागि अहिलेको भारत, भारत फर्क भन्ने अभियानबाट त्यहाँ आएर लगानी भयो। उदाहरणका लागि अहिले अमेरिकालाई लिँदा पनि हुन्छ। जसरी जहाँबाट लगानी ल्याउँछ ल्याउनुहोस्। दुबईमा हेर्नुहोस् त, जहाँबाट जसरी हुन्छ लगानी ल्याउनुहोस्, तर लगानी ल्याएर तर आफ्नो देशभित्र अपराध नगर्नुहोस्, कर तिर्नुहोस्, लगानी ल्याउनुहोस्। पैसै भएन भने देश कसरी विकास हुन्छ? अनि खोक्रो भाषणले देश विकास हुन्छ? अनि मार्क्सवाद र लेनिनवाद त्यो मरिसकेका मार्क्स र लेनिन आएर देश विकास गरिदिने हो? बिचरा त्यो मार्क्सले आफ्नो देश पनि बनाउन सकेनन्। जर्मनमा बिचराहरूको शालिग पनि छैन, एउटा शालिग राखिदिएका छन्, एउटा मार्क्सी जन्मिया भनेर। लेनिनको बिचराको शालिगै छैन, रसियाबाट लखेटिसक्यो। अब भनेपछि अब माओ कि मिया हो? बिचरा चिनमा उहाँको सिद्धान्तै लागू छैन, पुँजीवादमा गएको जुग भइसक्यो चिन। आज विश्वको अरबपतिको लिस्टमा जाने भने ज्याकमा भन्ने आउँछन्, जो चिनका तपाईँको अलिबाबा डट कमका ओनर हुन्। अनि त्यहाँ छ हुँदा नखाँदाको जनतालाई 2006 सालदेखि दिमागमा भुटिया छ, कसैको घर दुई तले बन्यो भने ढुङ्गा हानेर एक तले बनाउने। ए बाबा, व्यापार बिजनेस गरेर दुई तले घर छ भने आफूले तिन तले बनाउने हो नि त। यस्तो किसिमको कन्सेप्ट बजारमा छरेर अनि मर्या मार्क्सले र मर्या लेनिनले देश बनाउँछ भनेर अनि राजनीति गरेर अहिले त्यो म्याक्सवादीका म्याउवादीहरू अहिले यो देशको प्रधानमन्त्री भएको छ। त्यो भए हुनाले अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो। पैसा ल्याउने, उद्योग खोल्ने, कल कारखाना खोल्ने, रोजगारी दिने, देश बनाउने।